हेलो नमस्ते गाइजहरू, स्वागत छ तपाईहरुलाई मेरो तामाङ भ्लगबाट। चाहिँ मैले युट्युब च्यानलको नाम पनि चेन्ज गरेको छु, आरबिटी व्हीलचेयर जर्नी, जबकि मेरो स्टोरीसँग, मेरो कथासँग, मेरो सङ्घर्षसँग मिल्ने गरी मैले नाम राखेको छु। तपाईहरुले जतिजना मेरो भ्युअर्सहरू हुनुहुन्छ त्यस अब युट्युबमा सर्च गर्दाखेरि चाहिँ आरबिटी व्हीलचेयर जर्नी भनेर सर्च गर्नुहोला। र आज चाहिँ आमा खुवाउने औँसी भोलि, त्यसैले मेरो आमा बुवा त हुनुहुन्न, सासु आमा, सासु र बुवा हुनुहुन्छ। त्यही भएर सासु आमालाई भए पनि भेट्न जाँदैछु गाइजहरू। र मेरो चाहिँ आजको यात्रा भनेको चाहिँ यहाँ भैँसेपाटीदेखि सिन्धुपाल्चोकसम्म बलेफी गाउँपालिका वडा नम्बर 6 ससुराली गाउँसम्म हुनेछ। र मेरो बुढीले पनि रेडी भयो। मेरो बुढी, हेलो बुढी। अब हामी चाहिँ आमा भेट्न जाँदैछु। मेरो बुढी पनि कस्तो राम्रो, तिमीलाई गाजल लगाउन कस्तो सुहाउँछ बुढी। अनि अब हामी चाहिँ बुढाबुढी चाहिँ बिस्तारै स्कुटीमा जाँदैछौँ। गाजल लगाऊ बुढी, कस्तो राम्रो देखिन्छ तिमीलाई है, राम्रो। अनि चस्मा छ कि छैन? स्कुटीमा जाँदा चस्माले त आँखामा धुलो पस्छ, चस्मा लगाऊ है बुढी। ल अब म चाहिँ स्कुटीमा जाँदैछु, लानु पर्दैन होला, स्कुटीमा लिन जाँदैछु गाइजहरू। मेरो स्कुटी चाहिँ अफिसमा छ है त गाइजहरू। साथीहरू, अहिले चाहिँ म स्कुटी भएको ठाउँमा आइपुग्यो र मेरो स्कुटी चाहिँ यहाँ तयार भएर बसेको छ गाइजहरू, देख्न सक्नुहुनेछ। मेरो स्कुटी चाहिँ यही हो। अब म यसमा चढेर जाँदैछु गाइज।
माया लाउनु हुन्थ्यो नि तिमीलाई, म छु व्हिलचेयरमा बसेको।
दुर्घटनाले रोक्यो मेरो पाइला, तर रोक्न सकेन मन।
भाग्यले लेख्यो पीडाको कथा, तर निभेन आशाको धन। शरीर त भाग्यको खेल हो नि, मन त तिम्रो हिमाल जस्तो।
व्हिलचेयरमा बसे पनि तिमी, आत्मा त उड्छ आकाश जस्तो।
माया लाउनु हुन्थ्यो नि तिमीलाई, यो दिल अझै धड्किरहेछ।
माया त मनको दशा हो नि, त्यो कहिल्यै नमरे रहेछ।
म छु व्हिलचेयरमा बसेको।
अहिले चाहिँ ठ्याक्कै अँध्यारीमा आएर चाहिँ गाडी चढिसक्यो। अब चाहिँ फोरेल गाडीमा जाँदैछौँ हामी। यो गाडी चाहिँ हाम्रो सालोले चलाउँदैछ यतापट्टि। यता आसु। अब हामी जान्छौँ। आसु, आसु यता हेर्नु न, हाई भनिदिनु मेरो भ्लगलाई। अब चाहिँ जाँदैछु गाउँ।
माखा त चिम्लिङ घर मेरो।
ल गाइज, अहिले चाहिँ हामी आइपुग्यो होइन। यहाँ हाम्रो दोर्जे भाइ, म छु, अनि यहाँ मेरो साथी सङ्गिनी। यहाँ गाडी चाहिँ यहीँबाट फर्किँदैछ। एकदम मान्छेलाई फोन गरेर न यो प्योर थुङ्गो बरु न। ल गाइजहरू, अहिले चाहिँ हामी माङ्खाको घुम्ती ठाउँमा ससुरालीको गाउँमा आइपुग्यो। गाइजहरू, यहाँ चाहिँ केही वर्ष अगाडि चाहिँ एकदम पहिरोले सर्लक्कै साइली घिउमाइली बनाएको थियो घरहरू चाहिँ। अनि यहाँ चाहिँ यहाँ है अहिले चाहिँ एकदम राम्रो घरहरू बनाउँदैछ। भूकम्प आइसकेपछि चाहिँ यस्तो प्लाक्ताङ प्ल्याक्ताङ घर भयो, नत्र दुई दुई तलाको थियो है दोर्जे भाइ। पहिला चाहिँ नत्र दुई दुई तलाको थियो, अहिले भूकम्प आएपछि चाहिँ प्लाक्ताङ प्ल्याक्ताङ घरहरू भयो, सानो सानो घरहरू। गाइज, यहाँ हाम्रो दिदीबहिनीले चाहिँ यहाँ बाटैमा सोलमारी सेन्देरेम बोतल चाहिँ। ल गाइजहरू, अब हाम्रो गाउँ चाहिँ यस्तै छ।
बाँच्नलाई मलाई गाह्रो छ, जिन्दगी मेरो घाँडो छ, तर मनभित्र साहस बलियो, मरेको छैन आशाको बत्ती बलिरहन्छ झल्को।
ल गाइजहरू, अहिले चाहिँ ठ्याक्कै म चाहिँ ससुराली दाइको घरमा आइपुग्यो। यता देख्न सक्नुहुनेछ ससुरा बुवा, यता सासु आमा, यता दिदीको पसल, यो चाहिँ घर, यो चाहिँ बाटो भयो गाइज। ल फङ्गाजी, ल सो मम। चाहिँ हामी मेरो ससुरो मेरो सबैजनालाई नमस्कार। अनि यता मेरो सासु आमा नमस्कार। नमस्कार ल सासु आमासँग। अनि यहाँ चाहिँ खाजा गाइज, खाजा चाहिँ यस्तो खाने। अनि उनी चाहिँ मेरो नातिनी। हाम्रो गाउँमा चाहिँ यस्तो गाडी गुड्छ गाइजहरू। हाम्रो घर यो भयो, यी गाडी, फोरेल गाडी।